राखिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
लासो फ्याफुल्ला लोछारला ज्याबा डाम्बा। तामाङ लोछारको यो विशाल र भव्य कार्यक्रमका अध्यक्ष मोहन गोलेज्यू, यहाँ उपस्थित रहनुभएका सबै मान्य सदस्यहरू, पूर्व मन्त्रीजीहरू, सबै जनप्रतिनिधिहरू, विशेष अतिथि महानुभावहरू र यो विशाल र आकर्षक समारोहमा उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म 2859औं लोसारको उपलक्ष्यमा तपाईहरू यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, देशभरिका सबै तामाङ जनसमुदाय र संसारभरि पनि छरिएर रहेका जनसमुदायमा हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। बाघ वर्षलाई विदाई गर्दै गर्दा र खरायो वर्षलाई स्वागत गर्दै गर्दा तामाङ समुदायको बिरालो सरी बाघलाई विदा गरेर बिरालो वर्षमा प्रवेश गर्दै गर्दा तपाईहरूको संस्कृति र तपाईहरूको परम्परा नेपालमा मात्र होइन, संसारका धेरै देशहरूमा पनि यसलाई मनाइन्छ। त्यसकारण यो तामाङहरूको राष्ट्रिय पर्व त हुँदै हो, हामी नेपालीहरूको पनि एउटा महान राष्ट्रिय पर्व हुँदै हो र यो अन्तर्राष्ट्रिय पर्वको रूपमा पनि विश्वविख्यात रहेको छ। म यसलाई त्यही रूपमा आत्मसात गर्न तपाईहरू सबैसँग अनुरोध गर्न चाहन्छु। नेपाल एउटा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधता भएको राष्ट्र हो र हाम्रो यी सबै राष्ट्रिय संस्कृति र पर्वहरूको समुच्चयमा नै नेपालको राष्ट्रिय संस्कृति रहेको छ। विगतमा नेपालमा एउटै जातको, एउटै भाषाको, एउटै संस्कृतिको वर्चस्व कायम गर्ने र नेपालको इतिहासमा परापूर्वकालदेखि विकसित हुँदै आएका राष्ट्रियताहरू, राष्ट्रिय संस्कृतिहरू, भाषाहरू, वेशभूषाहरूलाई कहीँ न कहीँ विभेद र अपमान गर्ने, दमन गर्ने प्रक्रिया थियो। यही लोछार पर्व पनि यस रूपमा विशाल रूपमा मनाउने वातावरण थिएन, तर लामो सङ्घर्ष र बलिदानपछि सबै उत्पीडित जाति, विभेदमा पारिएका, अपमानमा राखिएका उत्पीडित समुदायहरूको हक अधिकारको निम्ति एउटा ठुलो सङ्घर्ष र बलिदानपछि अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा समावेशी र समानुपातिक मान्यतासहित हामी एउटा नयाँ संविधान अन्तर्गत नयाँ राष्ट्रिय एकताको प्रक्रियामा छौँ र नयाँ राष्ट्रिय संस्कृतिलाई प्रवर्धन गर्ने हामी सबैले जमर्को गरेका छौँ। र यो राष्ट्रिय संस्कृतिमाथि विभिन्न ढङ्गले म छोटोमा के भन्न चाहन्छु आदरणीय जनसमुदाय भने, विगतमा एकातिर सामन्ती, एकात्मक र अधिनायकवादी शासनबाट नेपालभित्रै भएका जात जाति, भाषा, संस्कृतिमाथि दमन गर्ने एउटा प्रक्रिया चल्यो भने अहिले आजभोलि विदेशी संस्कृतिको प्रभुत्व, हस्तक्षेप, प्रभावद्वारा नेपालको राष्ट्रिय संस्कृतिलाई जगेर्ना हुन नदिने, त्यसलाई प्रवर्धन हुन नदिने एउटा चेष्टा भइरहेको छ। म तपाईँ सम्पूर्ण तामाङ बुद्धिजीवी र नेता साथीहरू, तपाईँ सम्पूर्ण आदरणीय जनसमुदायहरू, देशभरिका सबै नेपाली विभिन्न जात जाति, भाषा भाषी, संस्कृति, परम्परा रहेका जनसमुदायसँग विशेष रूपले अपिल गर्न चाहन्छु। हामी एकातिर सामन्ती एकात्मकता र उसको हस्तक्षेपका विरुद्धको लडाईँ अझै जारी छ भने अर्कोतिर वैदेशिक चाहिँ सांस्कृतिक हस्तक्षेपका कारणले पनि हामी एउटा नयाँ परिस्थितिमा छौँ। त्यसकारण हामीले नेपालको राष्ट्रिय संस्कृतिलाई जगेर्ना गर्ने, हाम्रा ऐतिहासिक राम्रा संस्कारहरूलाई राम्रा परम्पराहरूलाई, जनवादी परम्पराहरूलाई विकसित गर्ने दायित्व हामी सबैको काँधमा छ। म आज तपाईहरूको यो लोछार पर्वको उपलक्ष्यमा पहिला त म यो तपाईहरू सबैसँग अपिल गर्न चाहन्छु। यहाँ लामो भाषण गर्नु छैन मैले अहिले, तपाईहरूलाई थाहा छ। यहाँ प्रश्न धेरै उठ्यो, तामाङहरूको सन्दर्भमा मन्त्रीका कुरा पनि उठे। यहाँ अलि कडाइपूर्वकै साथीहरूले राख्नुभयो, मोहन गोलेले पनि कडा शब्दमा नै राख्नुभयो। जनजाति महासङ्घको अध्यक्षको तर्फबाट पनि मेरो ध्यान अलिक कान खुल्ने गरी नै राख्ने कोसिस गर्नुभयो। तर म हाम्रो सहयोद्धा कमरेड हितबहादुर तामाङलाई विशेष धन्यवाद भन्न चाहन्छु। मैले भन्नुपर्ने कुरा बडो मिठोसँग हितबहादुरजीले नै भनिदिनु भयो। पक्कै पनि यो देशमा उत्पीडित जातिहरूलाई भाषिक, सांस्कृतिक र राजनैतिक अधिकार दिलाउनको निम्ति निकै ठुलो लडाईँ र बलिदानको बीचबाट हामी आएको हो र त्यसको नेतृत्व गरेको नाताले मेरो विशेष जिम्मेवारी छ सबै जात जाति भाषा भाषीले समान अधिकार प्राप्त गरून्। नेपालको संविधानमा समावेशी र समानुपातिकताको जो प्रावधान राखिएको छ त्यसको सही तरिकाले प्रयोग होस्। नेपालमा सङ्घीयताको जो परिकल्पना गरिएको छ त्यो सही ढङ्गले अगाडि बढोस्, त्यसको निम्ति मेरो विशेष जिम्मेवारी छ भन्ने मलाई बोध छ। विगतमा तपाईहरूले भने जस्तो तामाङै समुदायबाट पनि मैले एकपटक हितबहादुर तामाङजीलाई त मन्त्री बनाएकै हो। अस्ति भर्खरैसम्मको कुरा भन्नुहुन्छ भने कुमारी मोक्तान मन्त्री हुँदै हुनुहुन्थ्यो, हाम्रै पार्टीको कुरा गर्नुहुन्छ भने दावा तामाङलाई नै बनाएकै हो। नेकपा कालमा शेरबहादुर तामाङलाई पनि मन्त्री बनाएकै हो। र म अरू लामो नभनी के भन्छु भने आज तपाईहरूले अलिक गम्भीर ढङ्गले उठाइदिएको हुनाले यही समयमा केही समयभित्रै तामाङको छोरा पनि मन्त्री बनाउँछु मैले र तामाङको छोरी पनि मन्त्री बनाउँछु। तपाईहरू यसमा विश्वस्त भए हुन्छ। एक तामाङको छोरा र एक तामाङको छोरी छिटै मन्त्री हुँदै हुनुहुन्छ। त्यसकारण तपाईहरू तनावमा घर नजानुहोस्, आनन्दसँग यो लोछारको उपलक्ष्यमा उत्साह गर्नुहोस्, रमाइलो गर्नुहोस्, मनाउनुहोस्। मन्त्री नभएको तनाव यहीँ हटाइदिनुहोस् दिमागबाट, त्यसको जिम्मा मलाई छोडिदिनुहोस्। मैले यति भनिसकेपछि सायद मैले धेरै कुरा तपाईहरूको मनमा भएका कुरा राखिसकेँ। हामी धर्मनिरपेक्ष, समानुपातिक, समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेका छौँ। यो आन्दोलनमा नेपाल तामाङ घेदुङ र तामाङ राष्ट्रिय आन्दोलनले खेलेको भूमिकाको मैले उच्च मूल्याङ्कन र प्रशंसा गर्दै आएको छु। नेपाल पूर्व पश्चिम उत्तर दक्षिण प्रमुख सभ्यताको सङ्गम स्थल हो। तामाङहरूकै कुरा गर्दा मैले परशुराम तामाङजीसँग धेरै कुरा बुझ्ने र सोध्ने पनि गर्ने गरेको छु। यसको इतिहास, संस्कृति, परम्पराको बारेमा यो तिनवटा सांस्कृतिक धरोहरहरू, यसमा मुख्यतः ताम्बा, लामा र बोम्बो सांस्कृतिक पक्षको सङ्गमको रूपमा, अझ हाम्रो परशुराम तामाङजीको भाषामा भन्ने हो भने यो तिनटैको द्वन्द्वात्मक सम्बन्धमा तामाङहरूको एउटा राष्ट्रिय संस्कृति बनेको छ। नेपालको राष्ट्रिय संस्कृतिको एउटा कडी लोछार परम्परा र तामाङ संस्कृति हो। यो लोछार परम्परा विश्वकै सबभन्दा पुरानो सांस्कृतिक परम्परा पनि मानिएको छ। त्यस कारण हामी सबैले गर्व गर्नुपर्दछ यसमा। मानव जातिले पशुपालन र कृषिको सुरुवात गरेदेखि नै प्रकृतिको स्वभाव र गतिको नियम पत्ता लगाउने प्रयत्न गरिएको थियो। यो क्रममा चन्द्रमाको गतिको आधारमा समय गणना हुन थाल्यो। यही पद्धति अँगालेर तामाङ सभ्यताले सूर्य दक्षिणबाट उत्तरतिर फर्कने छेका अर्थात् चन्द्रपात्रोको माघ शुक्ल प्रतिपदाको दिनदेखि नयाँ वर्ष सुरु हुन्छ भन्ने मान्यता राख्दछ। माने कृषिको थालनीसँगै विकास भएकोले यो पर्वलाई सोनाम लोसार किसानहरूको पर्वका रूपमा पनि मानिन्छ। तामाङहरूले मान्ने लोछार तामाङ मञ्जुश्री पात्रोको पहिलो महिनाको पहिलो दिन हो। हिजो ताक्लो बाघ वर्षलाई बिदा गरियो, आजबाट खरायो वर्ष भनिएको छ, बिरालो वर्ष।
खरायो वर्ष र बिरालो वर्षमा मलाई सुझाव दिनेमा पनि कहीँ न कहीँ कन्फ्युजन रहेछ। यसैले यो तामाङ सभ्यताले मानव र प्रकृतिको जीवनलाई बुझ्ने विज्ञान र दर्शन पनि हो। यसले तामाङ जातिको उद्गम, सभ्यता, संस्कृति, अस्तित्व र पहिचानलाई समेत प्रतिबिम्बित गरेको छ। नेपालमा मात्र नभएर चीन, Mongolia, Japan, Korea, Hong Kong, Vietnam, Laos, Thailand, Taiwan, Malaysia, Singapore लगायतका मङ्गोल चिनिया सभ्यता पुगेका संसारका सबै महादेश र देशहरूमा पनि यो पर्व मनाइन्छ। आज नै कामको सिलसिलामा विश्वका विभिन्न मुलुकहरूमा गएका तामाङ समुदायहरूले पनि यो पर्व संसारभरि नै मनाइरहेका छन्। लोछार पर्व केवल तामाङको मात्र होइन, यो राष्ट्रिय र अन्तर्राष्ट्रिय पर्व पनि हो। मैले सुरुमै भनिसकेँ। तर विगतको गलत परम्पराको ठाउँमा अब राष्ट्रिय संस्कृतिलाई जगेर्ना गर्ने एउटा नयाँ परम्पराको सुरुवात भएको छ। यसलाई अझ विकसित गर्ने, परिमार्जित गर्ने तपाईँ हामी सबैको जिम्मेवारी छ। र अन्त्यमा म एउटा खबर तपाईँहरूले सायद सुनिसक्नु भएको छ। अहिले नेपाल सरकारको तर्फबाट, नेपाल सरकारकै पहलमा नेपाल टेलिभिजनबाट आउने माघ 15 गतेदेखि तामाङ भाषामा समाचार प्रसारण गर्न गइरहेका छौँ। यसका लागि पनि आवश्यक बजेटको पनि व्यवस्था भएको छ। तपाईँहरू सबैलाई बधाई छ, धन्यवाद छ, धन्यवाद, अभिवादन।
सम्माननीय प्रधानमन्त्री